इरानले लगातार अमेरिकी ठेगानाहरू र इजरायलदेखि खाडीका देशहरूमा आक्रमण जारी राखेको छ। आइतबार पनि खाडी देशहरूका विभिन्न पूर्वाधारहरूमा ड्रोन आक्रमण गरेको छ। इरानी ड्रोनहरूले कुवेतको अन्तर्राष्ट्रिय विमानस्थलमा इन्धन ट्याङ्कहरूलाई निशाना बनाएका छन्। बहराइनमा एउटा डिसेलिनेसन प्लान्टलाई क्षति पुर्याएका छन्। कुवेतको गृह मन्त्रालयले दुई सीमा रक्षकहरूको मृत्यु भएको जानकारी दिएको छ। समाचार एजेन्सी एएफपी को तथ्याङ्क अनुसार अमेरिका र इजरायलको तर्फबाट इरान विरुद्ध ठूलो मात्रामा हवाई अभियान सुरु भएपछि छिमेकी खाडी देशहरूले इरानको जवाफी कारवाहीको ठूलो हिस्सा भोग्नु परेको छ। युद्ध सुरु भएदेखि खाडी देशहरूमा 16 जनाको मृत्यु भइसकेको छ, जसमध्ये 8 जना सर्वसाधारण थिए। इरानका राष्ट्रपति मसुद पेजेश्कियानले छिमेकी देशहरूको भूभाग इरानमाथि आक्रमण गर्न प्रयोग गरिए इरान ती देशहरू विरुद्ध जवाफ दिन बाध्य हुने चेतावनी दिएका छन्। मार्च 7मा पेजेश्कियानले अमेरिकी सैन्य अखडाहरूको आतिथ्य गरिरहेका यी छिमेकी देशहरूसँग उनीहरूको इलाकामा भएका आक्रमणका लागि माफी मागेका थिए, तर इरानमै त्यसको व्यापक विरोध भएपछि सामाजिक सञ्जालबाट सो भिडियो हटाएका थिए। बहराइनको गृह मन्त्रालयले आइतबार इरानको ड्रोन आक्रमणले पानीको डिसेलिनेसन प्लान्टलाई क्षति पुर्याएको बताएको छ। उनीहरूले तेहरानमाथि नागरिक पूर्वाधारलाई निशाना बनाएको आरोप लगाए। बहराइनको राष्ट्रिय संचार कार्यालयले छुट्टै जानकारी दिँदै डिसेलिनेसन प्लान्टमा भएको इरानी आक्रमणले पानीको आपूर्ति वा नेटवर्कको क्षमतामा कुनै असर नपरेको बताएको छ। इरानको रेभोल्युसनरी गार्ड कर्प्सले शनिबार बहराइन स्थित अमेरिकाको जुफैर बेसमा आक्रमण गरेको बताएको छ। यही बेसको प्रयोग शनिबार उसको कश्म टापुमा भएको डिसेलिनेसन प्लान्टमा हमला गर्नका लागि गरिएको इरानको दावी छ। इरानका विदेश मन्त्री अराक्चीले एक्समा यसबाट 30वटा गाउँको पानी आपूर्ति प्रभावित भएको लेखेका छन्। यद्यपि अहिलेसम्म यस जानकारीको स्वतन्त्र रूपमा पुष्टि हुन सकेको छैन। खाडी देशहरूमा तेल र ग्यासबाट चल्ने यस्ता लगभग 400वटा प्लान्ट छन्। विश्वको करिब 40% डिसेलिनेटेड पानी यही उत्पादन गरिन्छ। बहराइनले आफ्नो पिउने पानीको ठूलो हिस्सा यस्तै संयन्त्रहरूबाट बनाउने अनुमान गरिएको छ। शनिबार राति तेहरानमा एउटा तेल भण्डारण केन्द्रमा इजरायली आक्रमण भएपछि भीषण आगो लागेको थियो। फारस समाचार समितिले शनिबारको आक्रमणले तेहरान र अल्बुर्जमा 4वटा तेल भण्डारण केन्द्र र एउटा उत्पादन स्थानान्तरण केन्द्रलाई निशाना बनाएको बताएको छ। यसमा 4वटा ट्याङ्कर चालकको मृत्यु भएको छ। इजरायली सेनाले आइतबार इस्लामिक क्रान्तिभन्दा पहिले अमेरिकाबाट खरिद गरिएका इरानी लडाकु विमानहरूलाई निशाना बनाएको बताएको छ। तेहरानको दक्षिणमा रहेको इस्फहान विमानस्थलमा रहेका F-14 विमानहरूको समूहहरूलाई इरानले आफ्नो हवाई क्षेत्रको रक्षाका लागि प्रयोग गर्दै आएको थियो। यी लडाकु विमानहरू नष्ट भए वा भएनन् भन्नेबारे इजरायली सेनाले केही बताएको छैन। 28 फेब्रुअरीमा इरानमाथि अमेरिका र इजरायलको संयुक्त आक्रमणपछि सुरु भएको यस युद्धमा अहिलेसम्म इरानमा कम्तीमा 1230 जना र लेबननमा 300 भन्दा बढी मानिस मारिएका छन्। इजरायलमा 12 जना मारिएका छन्। अमेरिकी सेनाका 6 जवानको मृत्यु भइसकेको छ। यसबीच साउदी अरबको रक्षा मन्त्रालयले आइतबार उसले 33वटा ड्रोनहरूलाई खसालेको र यी आक्रमणहरूबाट कुनै क्षति वा कोही हताहत भएको जानकारी नभएको बताएको छ। मन्त्रालयका प्रवक्ताले करिब 26वटा ड्रोनले राजधानी र वरपरका क्षेत्रहरूलाई निशाना बनाएको बताए। तीमध्ये एउटा ड्रोनले रियादको कूटनीतिक क्षेत्रलाई निशाना बनाइरहेको थियो, जसलाई कुनै क्षति बिना विफल पारिएको बताएको छ। मन्त्रालयका अनुसार एउटा ड्रोनले देशको दक्षिण पूर्वमा रहेको सायबाह तेल क्षेत्रलाई निशाना बनाएको छ। युएईले उसको हवाई रक्षा प्रणालीले इरानबाट आउने क्षेप्यास्त्र र ड्रोनहरूको जवाफ दिइरहेको बताएको छ। कतारले अघिल्लो दिन इरानबाट प्रहार गरिएका 10वटा ब्यालिस्टिक क्षेप्यास्त्र र 2वटा क्रुज क्षेप्यास्त्रहरूमध्ये धेरैजसोलाई कुनै क्षति बिना रोकेको जनाएको छ। युएईका राष्ट्रपति मोहम्मद बिन जायद अल नाहयानले टेलिभिजन सम्बोधनमा इमिरेट्स युद्धको चरणमा रहेको र उनीहरू यसबाट बलियो भएर निस्कने बताएका छन्। यता भारतका विदेश मन्त्री एस जयशंकरले संसदमा इरान युद्धका बारेमा जानकारी गराउँदै इरानी जहाजलाई भारतीय बन्दरगाहमा बस्न अनुमति दिनु सही कदम भएको सोमबार बताएका छन्। उनले इरानले आफ्ना 3 जहाजलाई भारतीय बन्दरगाहमा राख्न अनुमति मागेको र मार्च 1 मा उक्त अनुमति दिएको जानकारी गराएको समाचार संस्था रोइटर्सले जनाएको छ। उनले तीमध्ये एउटा जहाज मार्च 4 मा कोच्ची आइपुगेको र त्यसका चालक दलका सदस्य भारतीय नौसेनाको परिसरमा गएको बताए। दोस्रो जहाज अमेरिकी पनडुब्बीको आक्रमणको शिकार भई डुबेको उनले उल्लेख गरे। श्रीलंकाले उक्त आक्रमणपछि 32 इरानी नौसैनिकको उद्धार गरेको छ भने 87 जनाको शव फेला परेको जनाएको छ। तेस्रो इरानी जहाजलाई श्रीलंकाले आफ्नो देशमा शरण दिएको छ। जयशंकरले इरान युद्धका क्रममा मर्चेन्ट नेभीमा कार्यरत 2 भारतीय नागरिकको मृत्यु भएको र एकजना बेपत्ता भएको जानकारी दिए। उनले जारी संघर्ष भारतका निम्ति गम्भीर चिन्ताको विषय भएको बताए, किनकि खाडी मुलुकमा करिब 1 करोड भारतीय बसोबास र काम गर्छन्। केही हजार भारतीय अध्ययन र रोजगारीका निम्ति इरानमा छन्। उनले भारत सरकारले फेब्रुअरी 20 मा एक विज्ञप्ति जारी गर्दै गहिरो चिन्ता व्यक्त र सबै पक्षलाई संयम अपनाउन अपील गरेको पनि स्मरण गराए। उनले भने, तनाव कम गर्नका निम्ति संवाद र कूटनीतिको सहारा लिनुपर्छ भन्ने हाम्रो मान्यता अझै पनि कायमै छ। यता रुसले भने इरानस्थित बुशेहर परमाणु विद्युत केन्द्रमा काम गरिरहेका आफ्ना कर्मचारी र तिनका परिवारलाई सुरक्षित स्थानमा सार्ने तयारी गरेको छ। रुसको सरकारी परमाणु ऊर्जा निगम रोसाटोमले दोस्रो चरणमा थप कर्मचारी र परिवारका सदस्यलाई रुस फर्काउने योजना बनाएको जनाएको छ। रुसको सरकारी समाचार संस्था तासका अनुसार रोसाटोमका प्रमुख एलेक्सी लिखाचेभले स्ट्राना रोसाटोम पत्रिकासँग कुरा गर्दै छिट्टै उनीहरूलाई सुरक्षित स्थानमा सारिने बताएका हुन्। लिखाचेभका अनुसार बुशेहर परमाणु विद्युत केन्द्रको दोस्रो र तेस्रो युनिट निर्माणमा 600 भन्दा बढी रुसी कर्मचारीहरू संलग्न छन्। उनले भने, हालको परिस्थितिमा हाम्रो पहिलो प्राथमिकता बुशेहर परमाणु केन्द्रमा काम गरिरहेका रुसी कर्मचारीहरूको सुरक्षा सुनिश्चित गर्नु हो। मध्यपूर्वमा बढ्दो तनावका कारण केन्द्रमा भइरहेको मुख्य निर्माण कार्य अस्थायी रूपमा रोकिएको रोसाटोमले जनाएको छ। यद्यपि केही कर्मचारी भने उपकरणको मर्मत सम्भार र तत्काल रोक्न नसकिने काम सम्पन्न गर्न साइटमै कार्यरत रहेका छन्। रोसाटोमका प्रमुखका अनुसार अहिले दोस्रो चरणको कार्यबल व्यवस्थापन योजना अन्तर्गत कर्मचारीका परिवारका सदस्य तथा केही प्राविधिकलाई रुस फर्काउने तयारी पूरा भइसकेको छ। बुशेहर आणविक ऊर्जा केन्द्र इरानको प्रमुख परमाणु ऊर्जा परियोजना मध्ये एक हो, जसको विस्तार परियोजनामा रुसी प्राविधिकहरूको ठूलो संलग्नता रहेको छ।